नमस्कार, हाम्रो साथमा हुनुहुन्छ सन्दीप छेत्रीज्यू। सायद उहाँको बारेमा परिचय दिनु पर्दैन र क्रिकेट उत्सवको एउटा हस्ती भएर उहाँ आबद्ध हुनुभएको छ। सो उहाँकै मुखबाट सोध्न चाहन्छु। सन्दीप सर नमस्कार, तपाईँ यो क्रिकेट उत्सवमा आबद्ध हुनुभएको छ, यसको बारेमा छर्लङ्ग पारेर बोलिदिनु पर्यो।
जे बोले पनि छर्लङ्ग त भइहाल्छ। खैर, अब यो चाहिँ भनौँ न समग्र क्रिकेटलाई नै हाम्रो तर्फबाट एउटा हाम्रो उपस्थितिले गर्न सक्ने एउटा सानो सहयोग हो। नेपालमा क्रिकेट जसरी फस्टाइरहेको छ, नेपालमा जसरी क्रिकेटले चाहिँ एउटा युनिफिकेसन ल्याइरहेछ, एकता ल्याइरहेको छ, हामीलाई विभाजन हुन नदिएको धेरै तत्त्वहरूमध्येको क्रिकेट स्पोर्ट्स मध्येको क्रिकेट पनि एउटा हो। त्यसकारण यो क्रिकेट जहाँ चाहिँ हामी क्रिकेटलाई बडा उत्सवको रूपमा मनाइरहेका छौँ, समग्र चिरपरिचित अनुहारहरूमा म पनि चिनिएको भन्ठानिएको मानिस मिसिएर खेल्न पाउँदा अझ आफूलाई पनि मजा आइरहेको छ। त्यसकारण we are very looking forward for this beautiful beautiful event, very excited.
एउटा कुरा यहीसँग जोड्न खोजेँ, तपाईँको यो जुन क्रिकेट उत्सव गराउने जुन हाम्रो बोर्डका टिमका अध्यक्षहरू हुन्छ, सञ्चालकहरू हुनुहुन्छ, तपाईँको निकटको साथी, तपाईँले राख्नुभएको थियो कलाकारहरूले बिचमा काम नपाउँदा कोही फ्रस्ट्रेसन, स्ट्रेस यताउति हुन्छ, एउटा मिलन गर्ने भाँडो पनि होस्, एउटा फ्यामिली जस्तो होस् भने यस्तो टाइपको आउनुपर्छ भन्ने कुरा राख्नुभएको छ। यो कतिको सत्यता हो र यसले के असर पार्दो रहेछ कलाकारितामा?
होइन, कलाकारिता वा कलाकारमा काम नहुँदा वा फ्रस्ट्रेसन हुँदा मात्र होइन, त्यो त अलग पाटो भयो। काममा व्यस्त भइरहँदा, म व्यस्त छु होइन, काममा व्यस्त भइरहँदा, कामको भ्याइ नभ्याइको बेलामा पनि एउटा मिठो सास फेर्नको निमित्त, साथीहरूसँगको भेटघाटको निमित्त, त्यो साथीहरूसँगको एउटा भनौँ न त्यो चिनजानको पनि रिन्यू गर्नको निमित्त, मिलन केन्द्रको निमित्त चाहिँ यस्तो किसिमको इभेन्टले बडा राम्रो काम गर्छ होइन।
मिलन केन्द्र,
त्यसकारण यसले रिएनर्जाइज गर्छ मान्छेलाई होइन। त्यसकारण यस्तो किसिमको इभेन्टहरूले हामीलाई अर्कै एउटा एनर्जी दिन्छ।
ओभरअल यो युटिभी नेपाल हेर्ने र तपाईँको फ्यान फ्लोरहरूलाई यो क्रिकेट उत्सवबाट जोड्न हेर्न या केही लास्टमा भन्न चाहनुहुन्छ भने आफ्नो दुई शब्द राख्न।
अवश्य पनि यो एउटा क्रिकेटलाई हाम्रो तर्फबाट सेलिब्रेट गर्ने एउटा शैली बनाएका छौँ। यो तरिका जुन हामीले अप्नाइरहेका छौँ यसले तपाईँहरूलाई क्रिकेटको मजा साथसाथै कलाकारिताको मनोरञ्जन पनि दिन्छ। त्यसकारण हामी क्रिकेट त खेल्छौँ नै, तर हाम्रो खेलाइले तपाईँलाई खेलसँगको एक्साइटमेन्ट र हाम्रो खेलबाट मनोरञ्जन पनि हुन्छ। हामी एकदम भनौँ न क्रिकेटको विज्ञ, खेल्न जान्ने मान्छेहरू मात्र छैनौँ। क्रिकेट भनिसकेपछि मन पराउने तर खेल्न नआउने मान्छेहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू पनि यो टिमको हिस्सा हुनुहुन्छ। त्यसकारण जान्ने नजान्ने, अलिअलि जान्ने यी मानिसहरूले खेलेको खेल, जस्तो क्रिकेटको साँच्चीकै खेलमा हेर्न जानुभयो भने, प्लेयर्सहरूले खेलेको ठाउँमा हेर्न जानुभयो भने त खेल्न जान्ने जान्ने मान्छेहरूको खेल हेर्नुहुन्छ। तर यो खेल हेर्नुहोस् न, खेल्न जान्ने पनि छन्, अलिअलि जान्ने पनि छन्, जान्दै नजान्ने पनि छन्। अब उहाँहरूको खेल हेर्दाखेरि त अझ अर्को मनोरञ्जन हुन्छ। त्यसकारण यसलाई नितान्त मनोरञ्जनको रूपमा, क्रिकेटप्रति हामीले जनाएको एकबद्धताको रूपमा हेरिदिनुहोस् र सबैजनाले यो जुन उत्सव भनेर हामीले मनाइरहेछौँ त्यसमा तपाईँहरू पनि एउटा सेलिब्रेसनमा उपस्थित भएर हामीलाई बडो ठुलो एनर्जी दिनुहोस्। Thank you very much.
Thank you so much.
Thank you. ल।
नमस्कार, युटिभी नेपालमा हाम्रो साथमा अहिले विप्लवजी हुनुहुन्छ र उहाँ टिमको क्याप्टेन पनि हुनुहुन्छ। सर नमस्कार, र क्रिकेट उत्सव टिममा तपाईँ टिमको क्याप्टेन पनि हुनुहुन्छ र यो क्रिकेट उत्सव टिम आजदेखि होइन, विगत केही दिनदेखि तपाईँले सम्पूर्ण कलाकारहरूलाई एउटा जुटमा ल्याएर उहाँहरूको युनिटी बनाएर यस्तो गराइराख्नु भएको छ र आज एउटा के भन्ने सिसिएल पनि गराउन गइराख्नु भएको छ।
नमस्ते।
सो यसको बारेमा एक्सप्लेन गरिदिनु पऱ्यो, एज अ तपाईँले क्याप्टेन पनि हुनुहुन्छ त्यो हिसाबले पनि।
यो खासमा क्रिकेट उत्सवको मेन यो सपना देख्ने चाहिँ दुईजना केटाहरू छन्, जुन मेरा भाइहरू हुन्, सञ्जीव उपाध्याय, विवेक खतिवडा, होइन। उनीहरूको सक्रियतामा यो सुरु भयो र आज चाहिँ हामीले चाहिँ के अरे ऊहरू के भन्छ सेलिब्रिटीहरूको चाहिँ हामीले अक्सन गऱ्यौँ। अक्सन गर्दाखेरि जम्मा चारवटा टिम बनायौँ, ABCD। त्यसमा टाइटन्स, रेन्जर्स, वारियर्स र च्याम्पियन्स भन्ने, होइन। र म चाहिँ वारियर्सको क्याप्टेन हुँ है। र हामी चाहिँ नि जुलाईको मेबी 17 अहिले एकदम टेन्टेटिभ त्यति बेलामा चाहिँ नि हामीहरू ए र बी अनि सी र डी खेलेर त्यसबाट जितेको चाहिँ नि फाइनल चाहिँ हामी तिनवटा म्याच खेल्दैछौँ है।
यो जुन कलाकारहरूमा अरू टिमका क्याप्टनहरू पनि छ, तर आज तपाईँले वारियरको एउटा क्याप्टन लिड गरिराख्नु भएको छ र तपाईँले सम्पूर्ण कलाकारहरूमा एउटा अभिभावक जस्तो उहाँहरूले जुन केयरिङ माया गरिराख्नु भएको छ, के हो रिजन यस्तो टाइपको भने?
त्यो रिजन त मैले मेरो टिमको जति पनि छन् खेलाडीहरू उनीहरूलाई मैले जति माया दिएको छु होइन, त्यसैको परिणाम हो। र हामी चाहिँ क्रिकेटलाई एउटा चाहिँ आज सेलिब्रिटी एउटा चाहिँ के अरे let's celebrate the sport भनेर चाहिँ त्यो एउटा सबैको त्यो समान भावना लिएर चाहिँ हामी गएका छौँ। र आपसमा प्रेम र सद्भाव हुनु त जेलिङको लागि त एकदम जरुरी कुरा भयो नि त होइन।
विप्लव सरले योमा जोडिनु भएको कलाकार र नजोडिएका अरू आगन्तुक नयाँ कलाकारहरूलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो क्रिकेट उत्सवप्रति?
उहाँहरूलाई के भन्न चाहन्छु भने यो क्रिकेट उत्सव गर्नु भनेको चाहिँ एउटा त्यसको पछाडि एउटा अर्को सानो कारण चाहिँ के छ भन्दाखेरि सेलिब्रिटीहरू चाहे त्यो आर्टिस्ट होस्, चाहे सिङ्गर होस्, चाहे राइटर होस्, जोसुकै होस् होइन, उनीहरू फिजिकल्ली फिट भयो भने मेन्टली पनि फिट हुन्छ र मेन्टली फिट हुँदाखेरि आफूले जे काम गर्दैछ त्यसलाई राम्रो पर्फर्म गर्न सकिन्छ होइन। त्यो एउटा एकदम लुकेको एउटा चाहिँ सन्देश पनि यसमा हो। त्यस कारणले यसमा सामेल हुनुभएका त हुनु भइहाल्यो, जो नभएका हुनुहुन्छ उहाँहरू चाहिँ यसमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी एकदम खुला हृदयले स्वागत गर्छौँ। र हामी अहिले जम्मा चाहिँ एबिसिडी भनेर चारवटा जुन हामीले गर्नु परिरहेछ त्यो भोलि चाहिँ 6, 7, 8, 9, 10 जति भए पनि केही फरक परेन।
भोलि 5, 6, 8वटा।
र त्यसको लागि चाहिँ कसरी त्यसलाई चाहिँ सफल बनाउने र कसरी त्यसलाई साकार पार्ने त्यो सपनालाई भनेर भन्ने कुरा त सञ्जीव उपाध्याय र विवेक खतिवडा त त्यसैको लागि दिनरात खटिरहेकै छन्।
Thank you so much sir.
Most welcome, thank you so much.
Thank you sir. नमस्कार।
नमस्कार नमस्कार।
यस्तो बेस्ट सिङ्गर भएर पनि क्रिकेट उत्सवमा जोडिनु भएको छ, हो कि होइन? सो तपाईँ आफ्नो परिचय दिँदै क्रिकेट उत्सवलाई कसरी लिनु भएको छ?
नमस्कार, म गायक रवि होड र म क्रिकेट उत्सवमा जोडिएको विगत धेरै धेरै समय भइसकेको छ। यहाँ जति पनि हाम्रो आर्टिस्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, मोडल, डाइरेक्टर अनि एक्टर अनि को सिङ्गर पनि होइन, म भइसक्यो भने उहाँहरू हामी सबैजना जोडिने एउटा थलो बनेको छ अहिले चाहिँ क्रिकेट उत्सव।
एक्ज्याक्टली।
कहिलेकाहीँ हामी गेमहरू खेल्छौँ, अरू अरूसँग पनि खेल्छौँ, मैत्रीपूर्ण गेम पनि भन्छ नि होइन, त्यो पनि खेल्छौँ, अरू अरू टिमसँग पनि खेलिरहेको हुन्छौँ।
हो
जे होस् यसले चाहिँ हामीलाई जे होस् कहिलेकाहीँ भेटघाट सँगसँगै आफ्नो इन्डस्ट्रीमा के के भइराखेको छ त्यो कुराहरू लगायतका धेरै कुराहरूको छलफल गर्ने थलो जस्तै बनेको छ। जे होस्
रविजी, यो कलाकारहरूलाई जोड्ने जुन थलो भन्नुभयो नि, सो यो कलाकारहरू जोड्ने भने अरू कलाकारहरू र तपाईँको फ्यान फ्लोरहरूलाई के भन्न चाहनुहुन्छ यो युटिभी नेपाल मार्फत?
हो, जति पनि युटिभी नेपाल हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई क्रिकेट अहिले नेपालभरि एकदमै राम्रो भइराखेको छ, सबैले मन पराइराख्नु भएको छ यो गेमलाई। त्यसै अन्तर्गत कलाकारलाई पनि सबैले मन पराइदिनुहुन्छ अफकोर्स होइन। त्यसै अन्तर्गत अब हामी कलाकारहरू पनि जे होस् क्रिकेट उत्सवमा जोडिएर क्रिकेट खेलौँ, खेलले स्वास्थ्य पनि राम्रो पार्छ होइन, सबै कुरा राम्रो पार्छ।
हो,
तपाईँले देखिसक्नुभयो म त्यति मोटाएको पनि छैन होइन, फिट भएको छु।
कति हेल्दी भएको छु, फिट भएको छु।
सो फिट रहनुको लागि सबैभन्दा ठुलो कुरा भनेको खेल पनि हो। त्यो खेल जति पनि आर्टिस्टहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, सबैसँग ग्यादरिङ गर्दै रमाइलो गरेर हामीले गेमहरू खेलिरहेको हुन्छौँ।
Thank you. जय क्रिकेट उत्सव।
जय क्रिकेट उत्सव। Thank you so much.
Thank you sir. Sudhirji नमस्कार।
नमस्ते।
क्रिकेट उत्सव टिमसँग जोड्नु भएको छ, एक्चुअलीमा यो क्रिकेट उत्सव के हो र कसरी योमा तपाईँहरूले एकता हुनु भएको छ?
एउटा कुरा चाहिँ के भनेपछि यसले चाहिँ हरेक प्लेयरलाई, not player, हाम्रो सबै आर्टिस्टलाई चाहिँ युनाइट गर्छ होइन। सबैजना हामी मोस्ट अफ टाइम चाहिँ आफ्नो काममा व्यस्त हुन्छौँ र खासै भेट पनि हुँदैन। एउटा क्रिकेटले चाहिँ हामीलाई चाहिँ एकसाथ चाहिँ ल्याएको छ कि होइन। र अब आफ्नो एउटा दिन आफ्नो छुट्टी व्यस्ततामा कहिलेकाहीँ यो रिफ्रेसमेन्ट पनि हो गेम कि।
अनि यस्तो तपाईँको अहिले व्यस्ततामा म्युजिक भिडियो कामको यति धपेरी हुँदाखेरि कसरी यो म्यानेज गर्नुहुन्छ क्या? यो टिममा पटक पटक हेरिरहेको हुन्छ, आउनुहुन्छ, हेल्दी हुनलाई पनि गर्नुपर्छ भन्ने तपाईँको सोच, तर कसरी यो म्यानेज गरिराख्नु भएको छ?
एकदम यस्तो छ सकेसम्म त आफ्नो कामलाई चाहिँ प्रायोरिटी दिनै पर्यो, तर क्रिकेट भनेपछि त्यो चाहिँ मिलाइन्छ कि यो पनि आफ्नो पार्ट अफ इन्ट्रेस्ट पनि हो होइन। र एकदमै क्रिकेट भनेपछि म अति नै पेसनेट पनि हो कि फेरि।
आम कलाकारहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? क्रिकेट उत्सवमा तपाईँ जोडिसकेपछि अरूलाई केही भन्न चाहनुहुन्छ त्यस्तो?
प्लिज तपाईँहरू पनि जोइन गर्नु, कतिलाई थाहा पनि नहुन सक्छ।
हो,
अनि यहीँको थ्रुबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ क्रिकेट खेलौँ होइन। र अहिले चाहिँ नेपालमा चाहिँ झन् क्रिकेट एकदमै राम्रो भएको छ, क्रिकेटलाई पनि प्रमोट हो होइन। र हामीले त अब हामी त फेरि नै अब उँभो त हुन सकिँदैन होला, तर अब यङ जेनेरेसनलाई अब जो पनि क्रिकेटर बन्न सक्छ उसलाई पनि हामीले एउटा इन्सपायर गर्ने पनि बाटो चाहिँ हो कि यो चाहिँ।
या एक्ज्याक्टली। हस्, thank you so much.
Thank you.
नमस्कार, तपाईँको सानो परिचय दिँदै यो क्रिकेट उत्सव पटक पटक तपाईँहरूले गेम गराइराख्नु भएको छ, सोसल एक्टिभिटीहरू गराइराख्नु भएको छ र अहिले जसरी अहिले फुटबल चलिरहेछ वर्ल्ड कप, त्योमा पनि धेरै मतलब यो एक्साइटेड क्रिकेट उत्सव के हो के हो, एक्चुअलीमा यो के हो र तपाईँको सानो परिचय पनि दिँदैन।
नमस्ते। हजुर नमस्ते, म कोरियोग्राफर एक्टर दिलीप उखेडा। विगत म 22-23 वर्षदेखि क्रिकेट खेल्छु। पहिलो कुरा म चाहिँ मेरो घर चाहिँ सुदूरपश्चिम कञ्चनपुर महेन्द्रनगर। र यो क्रिकेट उत्सव एउटा यो सेलिब्रिटी क्रिकेट लिग गर्ने प्लान हो खास चाहिँ हामीहरूको चाहिँ होइन। यो हामी विगत यसमा 2-3 वर्षदेखि लागिरहेछौँ। हामीले म्याक्सिमम् भनौँ कतिपय इन्डोर म्याचहरू पनि गरेर हुन्छौँ, कतिपय आउटडोर पनि गरेर हुन्छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले खेलिरहेको हुन्छौँ होइन। त्यही भएर यसको मेन उद्देश्य भनेकै एउटा नेपालमा पनि सिसिएल सेलिब्रिटी क्रिकेट लिग गर्ने भन्ने जुन हाम्रो एउटा प्लान छ, जुन एउटा तयारी भइरहेछ, त्यसैको एउटा सानो इन्डोर क्रिकेट प्रिमियर लिगकै एउटा है। त्यही भएर
सो कुन टाइपको सपोर्ट पाइराख्नु भएको छ र यो तपाईँहरूको जुन कलाकारहरूको बिच, ए सरी ल है, जुन कुन टाइपको सपोर्ट पाइराख्नु भएको छ, जुन अहिले कलाकारहरूको बिचमा एउटा एकताको भाव पनि यसले झल्काएको छ, तपाईँहरूको एउटा बोन्डिङ पनि हुने, एकअर्कालाई भेट्ने एउटा टाइम पनि, जस्तो एउटा कलाकारितामा त व्यस्तता हुन्छ, यसले कतिको सपोर्ट गरिरहेछ तपाईँहरूमा?
यो एकदमै भनौँ न अब विभिन्न विधाबाट कलाकारहरू छन्, कोही टेक्निसियन पनि छन् होइन, कोही साउन्ड डिजाइनर छन्, कोही प्लेब्याक सिङ्गर छन्, कोही एक्टर छन्, कोही डिरेक्टर छन्। उहाँहरूसँग पनि एकदमै भेटघाट पनि भइरहेछ हामीहरूको होइन। अनि उहाँहरूसँग एकदमै सबैसँग कोअर्डिनेट पनि भइरहेछ र यो सबैहरू एग्री हुनुहुन्छ, सबैहरू एकदमै खुसी हुनुहुन्छ। नेपालमा पनि यो हुनुपर्छ, एउटा बलिउड टाइपकै जस्तै अब हाम्रो सोहिल सुनिल सरहरूले, सोहिल सुनिल सरहरूले जस्तै उता सिसिएल कप गर्नुहुन्छ, त्यसमा सबै कलाकारहरूको सबैको साथ छ, एकदमै राम्रो भइरहेछ।
Thank you, thank you so much.
Thank you, thank you.
नमस्कार, यो हजुरको सानो परिचय दिँदै क्रिकेट उत्सवमा होमिनु भएको छ, सो कस्तो लागिरहेछ र यो कस्तो टाइपको प्रोग्राम हो?
सो म चाहिँ पुरुषोत्तम मल्लिक, करेन्टली म मार्केटिङ हेड छु एसिसी एजुकेसन कन्सल्टेन्सीको। र यो जुन इनिसिएटिभ लिनुभएको छ हाम्रो अर्गनाइजिङ टिमले, हाम्रो सञ्जीवजीले र विवेक सरले, उहाँले चाहिँ अहिले खासमा एउटा इनिसियल फेजमा चाहिँ how we can activate the celebrities and we can grow some interest, because अहिले क्रिकेटको जुन ट्रेन्ड चलिरहेको छ मार्केटमा, प्लस हाम्रो ओभरअल अब 2027को वर्ल्ड कप पनि आइरहेको छ।
yeah
सो त्यसले गर्दा चाहिँ we also have to support our national team as well. So त्यसले गर्दा चाहिँ I guess this is one of the best initiative they have taken for now.
तपाईँलाई कस्तो लागिराखेको छ आज तपाईँ एउटा कन्सल्ट्यान्टको अनर पनि हुनुहुन्छ, साथसाथै यो सेलिब्रिटीहरूसँग टाइअप भएर खेल्दाखेरि कस्तो टाइपको त्यो एउटा हुन्छ नि इन्हान्स भएर?
अब सबभन्दा पहिलो कुरा कि I was very confuse, चारवटा टिम छ होइन, कसको टिममा जाने कसको टिममा नजाने भन्ने कुरा थियो। अब luckily I am able to be selected in the team of Sandeep Chhetri and I am very happy for that. र I will give my best. अब मेबी नाम पनि टिमको च्याम्पियन्स छ भनेपछि योपालि हामी नै जित्छौँ जस्तो लाग्छ।
सन्दीप छेत्रीले पटक पटक आज उहाँ टिमको क्याप्टेन भएर जित्छु नै र तपाईँलाई आफैले सिलेक्ट गर्दाखेरि त्यो मोमेन्ट कस्तो फिल भएको थियो?
हजुर, that was very happy for me and I am blessed, simply भन्नुपर्दाखेरि।
Thank you, thank you so much Mallikji. Sir नमस्कार, तपाईँको सानो परिचय दिँदै क्रिकेट उत्सव टिममा कसरी होमिनु भएको छ यसको बारेमा संक्षिप्त जानकारी गराइदिनु।
नमस्कार, मेरो नाम दिनेश मैनाली, म शुभम ट्राभल एन्ड टुर्सबाट। म चाहिँ यो क्रिकेट उत्सवमा मेरो साथीभाइहरू मार्फत जोडिएको हो। यो चाहिँ एउटा एकदम सबै कलाकारहरूको जमघट, सबैको मेलमिलाप, एकदम राम्रो उत्सव रहेछ। यसमा मलाई जोडिन पाउँदाखेरि चाहिँ एकदम सबै कलाकारहरू एकजुट भएर सबैजनाहरू मिलेर इन्डस्ट्रीलाई अगाडि बढाइरह जस्तो यो फिल भइरहेछ। मलाई चाहिँ एउटा युनिटी जस्तो लागिरहेछ। त्यो भएर म यसमा जोडिन पाउँदा चाहिँ मलाई एकदम धेरै खुसी लागिरहेछ।
हस्, thank you.
हस्, धन्यवाद।
हजुरको सानो परिचय दिँदै यो क्रिकेट उत्सवमा आबद्ध हुनुहुन्छ, सो कस्तो टाइपको योमा एक्टिभिटीहरू भइराखेको छ?
नमस्ते, मेरो नाम भरत कार्की, म एक्टर तथा क्रिकेटर। मेरो आफ्नै पूर्वेली सुपर किङ्स भन्ने फ्रेन्चाइज छ। म विगत 20-25 वर्षदेखि यही फिल्डमा छु र म यो फिल्म इन्डस्ट्रीमा पनि 2012-30देखि अब लागिरहेको छु र क्रिकेट उत्सवसँग चाहिँ म जोडिन पाउँदाखेरि एकदम म आफूलाई खुसी भाग्यमानी नै सम्झन्छु, किनभने अब यहाँ हाम्रो इन्डस्ट्रीको सबै क्षेत्रको साथीभाइहरू आउनुहुन्छ, सिङ्गरहरू भयो अनि आर्टिस्टहरू हुनुहुन्छ, अब फिल्म लाइनको अनि यता सङ्गीत क्षेत्रको भयो, अनि सबैसँग अब स्पोर्ट यस्तो एउटा जनरा हो जसले चाहिँ तपाईँलाई हरेक मान्छेलाई चाहिँ जोड्छ। तपाईँ अब हेल्दी पनि हुन्छ त्यो सँगसँगै अब स्पोर्ट खेलिराख्दाखेरि त्यहाँबाट मेन्टली पनि फ्रेस हुन्छ। अब अहिलेको यो व्यस्त लाइफमा मान्छेलाई चाहिँ के भएको छ भने अझ आर्टिस्टहरूलाई मेन्टली फिट हुँदैन क्या मान्छेहरू, अब काम दौड प्रेसरले गर्दाखेरि। अनि मेन्टली फिट हुनको लागि उसले अब 1 घन्टा 2 घन्टा टाइम निकालिदिएर अब कुनै स्पोर्ट्समा, म क्रिकेटै भन्दिनँ, चाहे फुटबल खेल्नुहोस् चाहे फुटसल खेल्नुहोस्, जुनै पनि स्पोर्ट्समा लाग्नु भने मेन्टली पनि फिट हुन यसले मद्दत गर्छ। र क्रिकेट उत्सवलाई चाहिँ एकदम म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यस्तो प्रोजेक्टहरू ल्याउनु भएको छ जसले सबैलाई एउटा समेटेर अब हेर्दाखेरि एउटा हेल्दी वाइज पनि राम्रो चिज हो। प्लस अब अर्को चिज भनेको सबैजनाको अब अहिलेको व्यस्त लाइफमा एकअर्कालाई भेट्न उ गर्न सम्भव छैन। अब यही एउटा क्रिकेटको बहानाले गर्दाखेरि पनि भेटघाट हुन्छ, त्यसले गर्दाखेरि म एकदम खुसी छु यसमा जोडिरहेको।
Thank you, thank you so much.
Thank you.
Sir नमस्ते, यो क्रिकेट उत्सवमा जोडिनु भएको छ, तपाईँको आफ्नो सानो परिचय दिँदै क्रिकेट उत्सवलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
मेरो नाम चाहिँ सुरेश नेउपाने हो। म पेसाले चाहिँ लेखक र निर्देशक हो, फिल्म निर्देशक। मैले चाहिँ क्रिकेट उत्सवलाई चाहिँ कस्तो भने म बच्चैदेखि क्रिकेट धेरै खेल्ने हेर्ने होइन, क्रिकेटलाई माया गर्ने। अब अहिले सेलिब्रिटीहरू पनि यो उत्सवहरू मनाउनु थाल्नु भएको छ, यो चाहिँ एकदम खुसीको कुरा हो। किनभने हामीले कहिलेकाहीँ यसो सुटिङहरू भइरहेको हुन्छ, मेन्टली त्यो प्रेसरहरू भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ यो गेम खेल्दाखेरि चाहिँ एउटा रिलिफको चाहिँ फिल हुन्छ होइन। सो म चाहिँ यसलाई उत्सवकै रूपमा लिइरहेको छु र सायद जति पनि सेलिब्रिटी हुनुहुन्छ, आबद्ध हुन्छ, उहाँहरूले सायद उत्सवकै रूपमा लिइरहनु भएको छ होला जस्तो लाग्छ।
एज अ तपाईँ डिरेक्टर, तपाईँलाई अरू बेला त कलाकारहरूलाई सिङ्गल सिङ्गल भेट्दाखेरि यहाँ त एउटा एक्टिभिटीहरू पनि थाहा हुन्छ। सो त्यसले गर्दा यो क्रिकेट बोन्डिङलाई यो उत्सवले गर्दा एकअर्कामा जस्तो माया प्रेम, एकअर्काको चिनजानीले कतिको सपोर्ट गरिरहेको छ यो कुराले?
होइन, सपोर्ट गर्छ। जस्तै क्रिकेटमा चाहिँ विभिन्न फिल्डका छौँ नि हामी, जस्तै तपाईँ लोकदोहोरी गायक सिङ्गरहरू हुनुहुन्छ, आर्टिस्टहरू छ, मिडिया पर्सनहरू हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ।
हो,
जस्तै भोलि मैले कुनै फिल्महरूको लागि यसो सोच्दाखेरि कोही क्यारेक्टर आयो भने चाहिँ को भन्दा ए हामी सँगै क्रिकेट खेलेको थियो फलाना, ऊ बरु क्यापेबल हुन्छ, किन धेरै नेचरहरू पनि हामी त्यहाँ स्टडी गरिसकेका हुन्छौँ नि त खेल्दाखेरि।
exactly.
सो त्यो इजी चाहिँ एकदम इजी चाहिँ इजी हुन्छ।
Thank you, thank you so much. नमस्कार राजेशजी, तपाईँको आफ्नो सानो परिचय दिएर यो क्रिकेट उत्सवमा कसरी जोडिनु भएको र यसको महत्त्व के हो?
नमस्कार, नमस्ते, मेरो नाम राजेश विशी। म चाहिँ क्रिकेट उत्सवमा जोडिन पाउँदा चाहिँ धेरै खुसी लागिरहेको छ होइन। अब यही हो, इन्डियामा पनि सेलिब्रेटी क्रिकेट लिगहरू धेरै हुन्छ, त्यसरी नै नेपालमा भयो भने कलाकारहरूलाई विभिन्न माध्यमबाट आफ्नो कला गला मात्र नभएर खेलकुद मार्फतबाट पनि अगाडि जान सकिन्छ है, एउटा इन्टरटेनमेन्टको लागि भनेर
हो, एक्ज्याक्टली। टाइम टु टाइम साथीभाइहरूलाई भेट्ने एउटा थलो जस्तो पनि भएको छ, एउटा सपोर्टिभ भएको छ जे होस् तपाईँहरूलाई।
हो। सपोर्टिभ भएको छ अनि फ्रेस हुन्छ सबै कुराहरू, आनन्द।
अरू कलाकार साथीहरूलाई के कसरी भन्नुहुन्छ, जोड्न योमा चाहनुहुन्छ या उनीहरूले कसरी योमा कनेक्ट हुन पाओस् भने?
त्यही हो, जति पनि कलाकार हुनुहुन्छ सेलिब्रेटी के अरे क्रिकेट उत्सवमा जोडिनु होला होइन, किनकि सबै जोड्यो भने एक एक के अरे एक थोपा एक एक थोपा भएर भन्छ नि, त्यही हुने हो।
एक थोपा भएर बाटो एउटा भन्छ होइन।
अब त्यही हो, त्यति हो।
हस्, thank you, thank you so much.
काटेर हाल्नु मलाई अब।
Hello sir नमस्कार, तपाईँ क्रिकेट उत्सवमा जोडिनु भएको छ, सो क्रिकेट उत्सव कस्तो टाइपको एउटा उत्सव हो या कसरी यसलाई लिइराख्नु भएको छ?
हजुर, यो चाहिँ विशुद्ध कलाकारको हो। अब कोही कलाकार अब खै कतै हुन्छ कतै हुन्छन्। यो एउटा यो दसैँमा घर गएर हामी बाबुआमासँग भेट्छौँ नि, त्यसो महोत्सव जस्तो पनि हो।
एक्ज्याक्टली,
साथीहरूसँग भेट्ने, रमाइलो गर्ने, खेल भन्दा नि यहाँ त फ्रेन्डसिप टाइपको गेम हो यो चाहिँ होइन। अनि गेम त आफ्नो ठाउँमा छ पनि, यो दसैँ जस्तो हो त हाम्रो लागि।
कलाकारहरूको बिचको एकता हो किन?
हजुर हजुर, एकदम
अनि अरू जुन नयाँ कलाकारहरू छ या इन्ट्रेस्टेड व्यक्तिहरू छ, उहाँहरूलाई के योमा जोडिँदा सजिलो छ कि के छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
सजिलो भन्दा नि त्यही सम्बन्धै हो त। यहाँ चाहिँ सम्बन्ध जस्तै हामी यहाँ खेल्न टाइमिङ जस्तै हामी पहिला पहिला खेल्न आउँथ्यौँ, चिनजान भयो, चिनजान चाहिँ अहिले मलाई बोलाउनु भयो।
एउटा हो हो हो
जस्तै सिङ्गर हुन्छ, डान्सर हुन्छ, कोरियोग्राफर, डिरेक्टर को को हुनुहुन्छ नि त। अब आफ्नो काममा हुँदा पनि जस्तै यहाँ नआए पनि भोलि गेममा चाहिँ आउनुहुन्छ नि त।
एउटा बोन्डिङ, ए
उहाँको सम्बन्ध भइरहेको छ, कन्ट्याक्ट भइरहेको छ, यति बजी आउने।
एउटा बोन्डिङ हुन्छ। हस्, thank you, thank you, thank you so much.
हजुर।
उत्सवमा तपाईँहरू जोडिनु भएको छ, सानो परिचय दिँदै यो क्रिकेट उत्सवमा जोडिँदाको क्षण कस्तो लागिराखेको छ र यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब मेरो कुरा गर्दाखेरि चाहिँ अब मैले चाहिँ क्रिकेट उत्सव अलिकति भयो, 4-5 महिना भइसक्यो इन्भल्भ भएको क्रिकेट उत्सवमा। अनि क्रिकेट उत्सवले चाहिँ अब मलाई धेरै अपर्च्युनिटी पनि दिइरहेको छ, किनकि मैले आउटडोरमा कहिले पनि खेलेको थिइनँ।
अनि क्रिकेट उत्सवबाट खेल्न थाल्दाखेरि चाहिँ उहाँहरूले सबसे सुरुमा आउटडोरमा अपर्च्युनिटी दिएर मलाई ब्याक पनि गरिदिनु मेरो डाउनफलहरूमा पनि। अनि त्यसपछि अहिले आएर अक्सनमा पनि इन्भिटेसन पाउँदाखेरि एकदम खुसी लागेको छ र क्रिकेट उत्सवसँग अझै जोडिराखौँ भन्ने इच्छा छ।
आज तपाईँलाई एकदम भनौँ नि सानो डिरेक्टरको फुल प्याकेज भन्दाखेरि तपाईँले योमा जोड्नु भएको छ र कलाकारहरूको पुरा टिम एउटा पाइराख्नु भएको छ, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ कस्तो भन्दाखेरि हामीहरू फ्यामिली फ्यामिली खेलिरहेको छौँ जस्तो खालको फिलिङ भयो क्या, किनकि अब काममा पनि सँगै खेलमा पनि सँगै जस्तो भयो नि त नि। अब जोसँग काम गऱ्यो उनीहरूसँग फेरि खेलमा पनि ठ्याक्क भइसकेपछि अब त्यो एउटा रमाइलो पनि भयो, एउटा आत्मीयता जस्तो कुराहरू पनि भयो, अनि एउटा कनेक्सन पनि राम्रो बिल्डअप भयो नि त नि, परिवार जस्तो।
एक्ज्याक्टली, एउटा परिवार जस्तो फिल भयो। सरको सानो परिचय दिँदै ठ्याक्कै यो क्रिकेट उत्सव
मेरो परिचय म विजु पार्की, एक्टर, अनि एक्टरै भनौँ होइन, एक्टर। यो म घर बस्दाखेरि उसले मलाई कल गरेर आउनु भन्यो। अनि क्रिकेट सानोमा त खेलेको थियो, अहिले यसरी खेलेको छैन। सो एक एक्सपिरियन्स कस्तो हुन्छ, फर्स्ट टाइम हो नेपालमा क्रिकेट खेल्ने अवसर पाएको छ। Thank you so much cricket Utsav Nepal, किनकि यो चान्स दिनुभयो।
क्रिकेट उत्सव
एक रमाइलो पनि भयो, एक गेट टुगेदर जस्तो पनि भइरहेछ। धेरै दाईहरूलाई, धेरै साथीहरूलाई भेटिरहेछौँ। सो एक समथिङ न्यू लिएर जान्छु, एक्सपिरियन्स जस्तो लाग्छ।
साथीले लिएर आउनुभयो तर एउटा परिवार दिएर जानुभयो होइन।
Of course.
Thank you so much.
Thank you.
Thank you.